मेरो प्रियहरू, यो चाहिँ मेमोरियल हलदेखि यतापट्टि तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो प्रियहरू। अनि यहाँ तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ सबवे अन्त महल बिजनेस सेन्टरहरू देख्न सक्नुहुनेछ मेरो प्रियहरू। Excuse me. यो चाहिँ वर्ल्ड ट्रेड सेन्टरमै बनाएको महल बिजनेसहरू मेरो प्रियहरू, फुड कोर्टहरू सबै छ। सबवे यहीँ भित्रैबाट ट्रेनमा जाने बाटोहरू छ मेरो प्रियहरू। धन्यवाद तपाईँहरूलाई यो ब्लगलाई सपोर्ट गरिदिनु भएको लागि, लाइक कमेन्ट गरिदिनु भएको लागि एकदमै आभारी छु। अनि गर्नुभएको छैन भने तपाईँहरूले लाइक कमेन्ट गरिदिनु होला। अनि नम्बर 1 ट्रेन अपटाउन र डाउन टाउन, यतापट्टि अपटाउन भन्नाले ब्रोन्सतिर जान्छ, उतापट्टि चाहिँ ब्रुकलिनमा जान्छ मेरो प्रियहरू। तर म चाहिँ अहिले ई ट्रेनमा जाँदैछु मेरो प्रियहरू। ई ट्रेनको बाटो हेर्दैछु। मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, भित्र चाहिँ मलहरू, बिजनेसहरू, रेस्टुरेन्टहरू, फुड कोर्टहरू छन् यहाँ मेरो प्रियहरू। लास्कल भन्ने रहेछ यहाँनिर। अनि एकदमै राम्रो बिल्डिङ बनाएको रहेछ, पहिला जस्तो थिएन। म पहिला मेरो प्रियहरू यहाँ मेरो लाइसेन्स बनाउनु सिटी हल आएको थिएँ। सिटी हल चाहिँ उतापट्टि छ, अन्त डिएमभी त्यहीँ थियो, सिटी हलकै छेउमा थियो मेरो प्रियहरू। तर अहिले 25-26 वर्षपछि सम्पूर्ण कुराहरू चाहिँ बदलेको छ मेरो प्रियहरू। फेरि पनि तपाईँहरूलाई धन्यवाद यो ब्लग हेरिदिनु भएको लागि मेरो प्रियहरू। यो चाहिँ वर्ल्ड ट्रेड सेन्टरको मल है, मेमोरियल मल हो। तपाईँहरूले जान्ने चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ भने यो पनि हेर्नु होला मेरो प्रियहरू। म चाहिँ सबवेमा ई ट्रेन अथवा ए ट्रेन लिनको लागि गइरहेको छु। Underground all the way down फ्लोरमा पर्छ। तपाईँहरू आउनुभयो भने तपाईँहरू नभुल्नु होला, तल्लो फ्लोरमा आउनु होला, फर्स्ट फ्लोरमा मेरो प्रियहरू। जति आउनु हुँदैन यही भिडियोबाट तपाईँहरूले हौसला पाउनुहोस्, मनोरञ्जन गर्नुहोस्। म पनि धेरै युट्युबहरू हेर्छु मेरो प्रियहरू, किनभने अहिलेको संसारमा हामी त्यहाँ पुग्नु पर्दैन, भिडियोबाट पनि हामीले हेर्नु सक्छौँ मेरो प्रियहरू, के छ कहाँ छ भन्ने कुराहरू। यस्तो रहेछ मेरो प्रियहरू। अनि त्यो अग्लो घर वर्ल्ड ट्रेड सेन्टरको घर चाहिँ ऊ माथि देखिरहेछ मेरो प्रियहरू। यतापट्टि उतापट्टि चाहिँ न्यु जर्सी जाने तपाईँहरूले प्याट ट्रेन देख्नु भइरहेछ भने म चाहिँ मेरो प्रियहरू एसिई ट्रेनको लागि मैले हेरिरहेको छु मेरो प्रियहरू। एक्चुली म उता जानुपर्ने रहेछ मेरो प्रियहरू। Excuse me, sir.
Yeah.
Do you know where is the E train?
E train's right here.
Right here. Thank you very much. यहाँ म न्युयोर्कमा बस्दैन मेरो प्रियहरू। मैले चाहिँ यो युट्युब बनाउन आएको, मैले पनि भुलिसकेँ धेरै मेरो प्रियहरू। यहाँ 16 वर्ष चाहिँ बसेको यो सिटीमा। अहिले चाहिँ म पेन्सिल्भेनियामा बस्छु। अनि मलाई त्यति राम्रो मलाई पनि थाहा भएन सबै कुरा चाहिँ मेरो प्रियहरू, तर मैले यहाँ सोध्दै तपाईँहरूलाई बताइदिने कोसिस गर्छु मेरो प्रियहरू। म चाहिँ अहिले ट्रेन कता, do you know where is the subway?
The subway's like that one.
Oh, it's not here? I'm sorry. ए मेरो प्रियहरू, मैले पनि भन्दा भन्दै बाटो बिराएँ। त्यहाँ लेखेको रहेछ फुल्टन सेन्टर। मेरो प्रियहरू, यहाँ हेर्नुभयो भने तपाईँहरूले One World Trade Center, One World Trade Observatory, and third, fourth Trade Center, PATH Subway, Shop and Dining, Fulton Center, AC45R23JGW. सबै ट्रेन चाहिँ यहाँ छ मेरो प्रियहरू। आशा छ हजुरहरूले ट्रेनलाई पनि हेर्नुहुनेछ। मैले ट्रेनभित्र त देखाइसकेको छु क्विन्समा कसरी चढ्छन्, कसो के गर्छन् भनेर मेरो प्रियहरू। तर बाहिरबाट तपाईँहरूलाई यहाँको सबवे सिस्टमहरू देखाउने छु मेरो प्रियहरू। हेर्दै गर्नुहोला तपाईँहरूले भिडियोमा मेरो प्रियहरू। अनि म चाहिँ एक्चुअली ए ट्रेन लिएर 42nd जान्छु, त्यहाँदेखि ई ट्रेनमा जान्छु मेरो प्रियहरू। अनि ट्रेन दर्शकवृन्द, अहिले चाहिँ म सबवे भित्र गइरहेको छु मेरो प्रियहरू। सबवे चाहिँ यो भित्र रहेछ, ACAG Dey Street and Broadway यहाँ लेखेको छ मेरो प्रियहरू। फेरि पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु मेरो भिडियो हेरिदिनु भएको लागि मेरो प्रियहरू। अनि यहाँ चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भिडियोमा भने न्युयोर्क सिटीमा चाहिँ धेरै सबवे एकदमै राम्रो सिस्टम छ मेरो प्रियहरू। छिटो छिटो ट्रेन आउने अनि गाडीहरू चलाउनु खासै पर्दैन मेरो प्रियहरू, किनभने गाडी किन्यो भने यहाँ पार्किङ गर्नु टिकट पाउँछ बढी, अनि मानिसहरू चाहिँ बढी चाहिँ यसरी मेरो प्रियहरू यसरी यात्रा गर्छन्। अनि तपाईँले दर्शकवृन्द हेर्नुहुन्छ नि, तपाईँ सानो दोकान छ हाम्रै देशी साथी इन्डियनको हुनुपर्छ, यो चाहिँ प्रायः जसो इन्डियनहरूको नै हुन्छ मेरो प्रियहरू। मेरो प्रियहरू, अहिले म चाहिँ ए ट्रेन लिनलाई सबवेभित्र जान आँटिरहेको छु ट्रेनमा चढ्नको लागि मेरो प्रियहरू। गर्दाखेरि आशा छ हजुरहरूले हेर्दै हुनुहुन्छ होला भनेर मेरो प्रियहरू। त्यहाँ कार्ड स्वाइप गरेर चाहिँ भित्र जानुपर्छ मेरो प्रियहरू। कार्ड चाहिँ त्यहाँ स्वाइप गर्ने मेरो प्रियहरू। यहाँनिर चाहिँ कार्ड, मेट्रो कार्ड हाल्ने अनि मेट्रो कार्ड हालेर चाहिँ स्वाइप गर्ने। अहिले चाहिँ मेरो चाहिँ त्यो ओम्नी प्लस भन्ने छैन, किनकि म यहाँ बस्दिनँ। मैले यस्तो सबवे कार्ड ल्याएको छु, सो यसो स्वाइप गरेर भित्र जाने। अनि मैले चाहिँ अब मेरो प्रियहरू अपटाउन जानुपर्छ, डाउन टाउन चाहिँ जानु म गयो भने ब्रुकलिन जान्छ, तर अपटाउन चाहिँ यतापट्टि रहेछ क्यारे। मेरो प्रियहरू, म चाहिँ अहिले फेरि अपटाउन जाने कोसिसमा छु मेरो प्रियहरू। यही हुनुपर्छ मेरो प्रियहरू, अपटाउन डाउन टाउन। हाम्रो लाउरे दाईहरू रहेछ, सोध्नु पर्यो। Excuse me sir, where is the uptown train?
Where you trying to go?
Times Square.
Down here.
Down there. Thank you very much. I appreciate.
अपटाउनमा चाहिँ यतापट्टिबाट जाँदैछु, उतापट्टि चाहिँ ब्रुकलिन डाउन टाउन जाने हो। म चाहिँ अपटाउन जाँदैछु मेरो प्रियहरू। आशा छ ट्रेन छिटै आउँछ। ट्रेन आउने बित्तिकै म चाहिँ लागिहाल्नेछु मेरो प्रियहरू। हाम्रो दाइले यहाँ गिटार पनि हानिरहेको रहेछ मेरो प्रियहरू। मेरो प्रियहरू, तपाईँहरूले यहाँ म्याप देख्नुहुन्छ है, देख्नुहुन्छ यो लास्ट तपाईँहरूलाई। यतापट्टि चाहिँ क्विन्स छ, यो ब्रोन्स हो, ब्रोन्स क्विन्स। अहिले म यहाँ छु, म्यानहाटनमा छु, म ब्रुकलिन। मेरो प्रियहरू, अर्को सिस्टम चाहिँ यहाँ के छ भने यो बोर्डमा कति मिनटमा ट्रेन आउँछ है। यो सी ट्रेन चाहिँ 2 मिनटमा आइरहेको छ, गर्दाखेरि ए ट्रेन 6 मिनट। धन्यवाद तपाईँहरूलाई हेरिदिनु भयो। अब ट्रेन आएर ट्रेनमा म चाहिँ जाँदैछु। यो ब्लगलाई म यहीँ इन्डिङ गर्न चाहन्छु मेरो प्रियहरू। God bless you. Have a wonderful day.